सबभन्दा पहिले पङ्कजजीले जुन आफ्नो कुरा राख्नुभयो एकदम साह्रै नै सकारात्मक, साह्रै नै अन्डरस्ट्यान्डिङ भएको र एउटा गहन चिन्तन बोकेको विचार उहाँले राख्नुभयो। उहाँले एकदम धेरै धेरै धन्यवाद छ। र मलाई लाग्छ यस्तै खालको अन्डरस्ट्यान्डिङ हामी बिचमा नागरिक समाज होस्, पत्रकार होस्, बुद्धिजीवी वर्ग होस्, तिनीहरूमा सबैमा आएर कतै न कतै यो विचारबाट अभिप्रेरित भएर अनि चाहिँ अब हामी समाजमा के गर्न सक्छौँ त्यो दिशातिर अगाडि बढ्यो भने एकदम धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यही भएर म पुनः एकचोटि पङ्कज दासजीलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु र जति पनि साथीहरूले प्रश्न राख्नुभयो तिनीहरूलाई म एकचोटि धन्यवाद दिन चाहन्छु। र यसमा सबभन्दा पहिला म अलिकति अनन्तजीबाटै सुरु गरेँ। जस्तै अनन्तजीको प्रश्नहरूमा एउटा थियो भन्दाखेरि के थियो भन्दाखेरि अब 88 चोटि मन्त्री भए तर माग के पुरा भयो भनेर वा यस्तै खालका एउटा डिस्कोर्स वास्तवमै तल्लो स्तरसम्म जसले रेडियो सुन्दैन, इन्टरनेट हेर्दैन, तैपनि यस्तो खालको डिस्कोर्स मधेसको भुइँ तहसम्म पुगेको अवस्था छ। र पङ्कजजीले भन्नु यो कतै न कतै सुनियोजित तरिकाले शासक वर्गद्वारा, शासक वर्गका मिडियाद्वारा यो कतै न कतै डिस्कोर्स क्रिएट गरेर त्यहाँ राखिएको हो षड्यन्त्रपूर्वक भनेर पनि उहाँले कुरा राख्नुभएको थियो। र यसमा म अलिकति मात्रै के थप्न चाहेँ भन्दाखेरि ठिकै छ, मैले अघि नै भने मूल एउटा कुरा टेक अवे मेसेज आजको लागि कि अधिकार प्राप्तिको बाटो पनि सत्ता प्राप्तिको स्टेसनबाट गुज्रिन्छ होइन। तर सत्ता प्राप्ति हुनु भनेको अधिकार प्राप्तिको सुरुवात हो, त्यहाँबाट चाहिँ सुरुवात हुने हो खासमा। त्यही भएर मानौ कसैले आफ्नो सम्धिलाई नै मन्त्री बनाइदिए होइन, घरवाली नै सांसद बनाइदिए, अब यसो हेर्दा त एकदम नकारात्मक देखिन्छ, तर पुरै नकारात्मक चाहिँ होइन। किन होइन भन्दाखेरि अब मानव कोही मान्छे अब कुनै भनौँ न अहिले अर्बिट्री नम्बर तोकिदियो, यदि 200 जना मान्छे मधेसी मन्त्री बन्छ भने मन्त्री मात्रै बन्यो, उसले केही गरेन भने पनि 200 जना मान्छे मन्त्री बन्नु आफैमा पनि त अधिकार प्राप्ति हो, त्यो आफैमा पनि त केही बन्नु हो। त्यसलाई पुरै नकारात्मक रूपमा लिन मिल्दैन, त्यसलाई कमसेकम तटस्थ रूपमा जिरोमा राख्न मिल्छ। त्यहाँ पुगेर केही सकारात्मक कुरा गर्यो होइन, कुनै मधेसीको अधिकार प्राप्त हुने कुनै विधेयक पास गर्न लगायो, कुनै कुरा कार्यान्वयन गर्न नै लगायो, जस्तै नागरिकताको कुरा नै अब संविधानले दिएको अधिकारैलाई होइन पत्राचार गरेर सिडी अफिसरमा कार्यान्वयन गर्न लगायो, यस्तो कुनै सकारात्मक कुरा गर्यो भने त्यो चाहिँ पोजिटिभ भयो। केही नभएर खालि पद मात्रै पायो भने पनि त्यो कमसेकम तटस्थ भयो, न्युट्रल भयो। र नेगेटिभ कति बेला हुन्छ भन्दाखेरि मेरो विचारमा जति बेला त्यहाँ पदमा पुगिसकेपछि अनि त्यो चाहिँ अधिकार प्राप्तिको बाटोमा बाधा बनेर ढुङ्गा बनेर उभिन्छ कुनै न कुनै तरिकाबाट भने त्यति बेला चाहिँ त्यो नकारात्मक रूपमा लिन सकिन्छ। जस्तै त्यहाँ पुग्यो होइन, अनि त्यसको केही गरेन भनेर धेरै वाचाहरू गरेर त्यहाँ पुगे, मन्त्री बने वा विभिन्न फर्म अफ सत्तामा पुगे, तर त्यहाँबाट केही नगरेपछि जुन आन्दोलनकारी युवाहरू थिए, आन्दोलनकारी शक्तिहरू थिए वा जसले ती पार्टीलाई त्यहाँ सत्तासम्म पुग्न मद्दत गरेको थियो, तिनीहरू चाहिँ निरुत्साहित भइदिए उसको गतिविधि देखेर भनेर त्यो चाहिँ अधिकार प्राप्तिको आन्दोलनमा बाधा आएको र त्यहाँ चाहिँ नेगेटिभ त्यसलाई लिन मिल्छ। त्यस्तै अहिले जुन एउटा विभाजन त्यति बेलाको मधेस, अब अहिले त उहाँहरू आफैले मधेस केन्द्रित भन्न मान्नुहुन्न होइन, हामी मधेसी पार्टी होइन भनेर खुल्लम खुल्ला भन्नुहुन्छ, हामी राष्ट्रिय पार्टी होइन। त्यही पनि हाम्रो पत्रकार बन्धुहरूले उहाँहरूले जबरजस्ती मधेसी मधेसी भनिदिँदा अलिकति उहाँहरूले रिस पनि उठ्दो होला, तर त्यही पनि परम्परागत रूपमा मधेसी जनअधिकार फोरम वा त्यति बेलाका तमलोपाबाट आएका समग्र नेता र पार्टीहरूलाई भन्दाखेरि तिनीहरूमा अहिले चाहिँ जुन एउटा चिरा परेको अवस्था र चिराभन्दा पनि दुईवटा प्रष्ट समूह निर्माण भएको अवस्था छ, त्यसलाई म चाहिँ नकारात्मक मान्छु। किन मान्छु? त्यसले गर्दाखेरि मधेसीले जुन अधिकार पाउन सक्थ्यो, जुन एउटा एकताको भावना हुनु पर्थ्यो, त्यसमा कतै न कतै ठोस होइन ठेस पहुँचाएको पुर्याएको अवस्था छ। अहिले चाहिँ ठेस मात्रै पुर्याएको होइन, मधेसीका युवाहरूलाई र सम्पूर्ण मधेसी जनतालाई नै विभाजित गरेको अहिलेको परिदृश्य रहेको छ। र त्यसलाई पनि कतै न कतै जातिको लाइनमा नै विभाजित गरिदिँदाखेरि समाजलाई त्यसले भविष्यमा मधेसको राजनीतिलाई एकदम नकारात्मक प्रभाव पार्नेछ। त्यही भएर त्यो चाहिँ फेरि नकारात्मक कुरा हो। तर कोही मान्छे मन्त्री बन्दैमा चाहिँ खराबै हो भनेर चाहिँ होइन, त्यहाँ कमसेकम पुग्नु मात्रै पनि हो, त्यसले मागै पुरा गराउनु पर्छ भनेर छैन। अहिले काङ्ग्रेस सरकारमा के को लागि कुन माग पुरा गराउनु गएको, त्यति बेला एमाले चाहिँ कुन माग पुरा गराउनु गएको, माओवादी चाहिँ कुन माग पुरा गराउनु, माग पुरा गराउनका लागि नै सरकारमा जाने वा सत्ता हासिल गर्ने पनि होइन। सत्ता उपभोग्य कुरा हो र त्यहाँका सम्पूर्ण जनताले त्यसलाई समान रूपमा उपभोग गर्न मात्रै सक्नु पनि त्यो समानताको अधिकार सबैको लागि प्राप्त भएको अवस्था हो। त्यही भएर त्यसलाई त्यही रूपमा हामीले बुझ्नु जरुरी छ, त्यही सन्देश भुइँ तहसम्म हामीले कमसेकम दिनु जरुरी छ, शासकका अनेक षड्यन्त्रका बावजुद पनि। त्यो भएर म त्यसलाई भन्न चाहन्छु। अर्को कुरा उहाँले भन्नुभयो, अनन्तजीकै प्रश्नमा सुरुमा लिए कि अधिकार प्राप्तको लागि कति समय लाग्छ होइन, कति त्यसको टाइम फ्रेम के हुने हो भनेर उहाँले कुरा राख्नुभयो होइन। अब योभन्दा अब धेरै 2007 सालभन्दा अगाडिका कुराहरूलाई यदि हामीले अहिले एकछिनका लागि गौण गरिदियौँ, 2008 सालमा जुन पटक पटक चर्चा हुने गर्छ तराई काङ्ग्रेस तराई काङ्ग्रेस भनेर होइन, र त्यसको माग पनि एकदम प्रष्ट थियो र त्यसको सदस्यता पनि राम्रो थियो। तपाईँको 60,000 भन्दा बढी सदस्यता तपाईँको छोटो समयमा तराई काङ्ग्रेसले वितरण गरेको थियो त्यति बेला हेर्नुहोस्। र तर यति हुँदा एकदम त्यति बेला कुनै कम्पिटिसन पनि थिएन हेर्नुहोस्। त्यति बेला अहिलेको जस्तो वा होइन 70 सालको जस्तो यहाँ धेरै पार्टी भयो, दर्जनौँ पार्टी भयो जस्तो कम्पिटिसन पनि थियो। एउटै पार्टी थियो मधेसको लागि, तराई कङ्ग्रेस, नामै पनि एकदम तराई कङ्ग्रेस राखेको थियो होइन। तर निर्वाचनमा 21 सिटमा होइन, त्यति बेला वेदानन्द झा नेता थिए सायद, 21 सिटमा उठ्दाखेरि एउटै पनि सिटमा जित्न पाएन र टोटल मत भनेको तराई काङ्ग्रेसले ल्याएको भनेको 2.1% मात्रै मत थियो। भनेपछि हामीले चाहिँ अधिकारको कुरा चाहिँ गर्छौँ होइन, तराई काङ्ग्रेसले माग पुरा गरेन वा गर्न सकेन, तर हामीले तराई काङ्ग्रेसलाई के दियो, मधेसी जनताले चाहिँ तराई काङ्ग्रेसलाई त्यस्तो के दिए भनेर चाहिँ सोध्न बिर्सन्छौँ त्यति बेला चाहिँ। अनि 2% मत दिएर अनि चाहिँ उसले चाहिँ मधेसलाई स्वायत्त बनाइदिन्छ त? 21वटा सिटमा एउटा पनि सिट हासिल नगरेर अनि मधेसमा त उसले आवाज पनि संसदमा आवाज पनि उठाउन पाएन, माग पुरा गराउनु त टाढाको कुरा हो। त्यो कुरा चाहिँ मधेसी जनताले एकदम विचार गर्नै पर्ने हुन्छ। हामी चाहिँ माग पुरा गराउने कुरा गर्छौँ, तर बदलामा चाहिँ के दिन्छौँ? भोट चाहिँ त्यही शासक वर्गका पार्टीहरूलाई दिन्छौँ, अनि माग चाहिँ पुरा चाहिँ हामी मधेस केन्द्रित दलसँग चाहिँ आफ्नो माग पुरा हुने अपेक्षा राख्दछौँ। त्यो चाहिँ एकदम बुझ्नुपर्ने आवश्यकता। त्यही भएर टाइम फ्रेमको कुरा यो नेता वा पार्टीको हातमा होइन, यो जनताको हातमा हो। जनताले भोलि तपाईँको मधेसका जति जनता छन्, 1.25 करोड जनता, 1.25 करोडमा 1 करोड जनता भोलि उठोस् न सडकमा, भोलि माग पुरा हुन्छ। त्यो टाइम फ्रेम भन्ने कुरा राजनीतिक पार्टी वा नेतासँग नभएर त्यो जनताको हातमा छ। यदि सडकबाटै पनि कुनै कुरा गर्न खोजेको हो, हासिल गर्न खोजेको हो भने त्यो पनि जनसमर्थन जनताले देखाउन सक्नुपर्छ र सडकबाट भन्दा पनि लोकतन्त्र भएको हुनाले त्यसलाई चाहिँ निर्वाचन मार्फत चाहिँ एक्सप्रेस गर्न सक्नुपर्छ। किनकि आखिर सडकमा मात्रै देखाएर पनि त्यसको वैधता, लेजिटिमेसी चाहिँ त्यति साह्रो हुँदैन, त्यो देखाउनलाई चाहिँ हुन्छ। लेजिटिमेसी कानुन अनुसार चाहिँ लेजिटिमेसी त्यसको नहुने भएको हुनाले त्यो जुन कानुन हामीका उपलब्ध छ, जुन निर्वाचनको मेकानिजम उपलब्ध छ, त्यस मार्फत चाहिँ हामीले मधेसी जनताले चाहिँ त्यो देखाउन सक्नुपर्दछ कि हामीले चाहिँ हामीसँग बहुमत छ, हामी चाहिँ अधिकांश मधेसी जनताले चाहिँ यो खोजेको हो, त्यहाँ देखाउन सक्नुपर्दछ। अनि मात्रै चाहिँ हामीले अधिकार पाउन सक्छौँ। सद्भावनाले पनि धेरै पटक चुनाव लडे होइन, तर उसले पाएको मत चाहिँ 2 देखि 4% मत मात्रै थियो त्यति बेला। त्यति बेला गजेन्द्र नारायण सिंहजी आफै पनि हाम्रै क्षेत्रको हुनुहुन्थ्यो, 70 क्षेत्र नम्बर 2 को, उहाँ आफै पनि पराजित हुनुपर्ने अवस्था त्यहाँ थियो। अब राष्ट्रिय नेता जसले तपाईँको बारेमा आवाज उठाइरहेको छ, जसले सिङ्गो रूपमा तपाईँको लागि संसदमा सङ्घर्ष गरिरहेको, त्यसलाई चाहिँ पराजित गरेर पठाइदिने अनि चाहिँ अधिकार पाएन भनेर चाहिँ भन्न अलिकति कतै न कतै कमसेकम लोकतन्त्रमा चाहिँ अलिकति त्यो प्रश्न गर्नुभन्दा पनि आफैलाई पनि एकचोटि विवेचना र समीक्षा गर्नुपर्ने आवश्यकता म देख्दछु र त्यही भएर म जनतालाई त्यो अनुरोध पनि खासमा गर्न चाहन्छु।
जहाँसम्म अब भू राजनीतिको विषयको सवाल छ, अब भू राजनीति सम्बन्धमा अब एकैचोटि हामी चाहिँ सफोकेटेड महसुस गर्नु चाहिँ हुँदैन। किन भन्दाखेरि अहिले तत्कालै हेर्नुहोस्, अब हामी अब यो त विवादास्पद कुरा धेरै उठाउनु हुँदैन, त्यही पनि एउटा उदाहरणको रूपमा मात्रै हेरौँ। अब विश्वकै शक्तिशाली राष्ट्र अमेरिका भनिन्छ, सुपर पावर भनेर होइन, तर उसको नियति भियतनाममा के भयो र भर्खरै यसले एकदम हट टपिक भनेको तालिबानको केसमा के भयो भनेर हामी सबैले अब्जर्भ गरिराखेको कुरा होइन। त्यहाँ त अमेरिका मात्रै थिएन, विश्वका धेरै शक्ति राष्ट्रहरूको उपस्थिति अफगानिस्तानमा थियो। तर के देख्यो भन्दाखेरि त्यहाँ एउटा समूह मात्रै हुनसक्छ, त्यो समूहलाई त्यहाँको जनता, सम्पूर्ण जनताको पनि समर्थन छैन, तैपनि त्यहाँ चाहिँ शक्ति राष्ट्रहरू चाहिँ पछाडि हट्नु परेको दृष्टान्त अहिले ताजा ताजा हामी कहाँ छँदैछ। भनेपछि विश्वको सबभन्दा ठुलो राष्ट्रहरू, शक्तिशाली राष्ट्रहरू, आणविक हात हतियार सम्पन्न राष्ट्रहरू पनि पछि हट्नु पर्दो रहेछ। भनेपछि जनताले चाहेमा नहुने चाहिँ केही हुन सक्ने रहेनछ। जनताले चाहियो भने, मधेसी जनताले चाहियो भने भू राजनीति कुनै पनि कन्स्ट्रेन्ट होइन, सबैले समर्थन दिनै पर्ने हुन्छ र दिएको पनि हो एक हिसाबले। म त खुलमखुला होइन, यही 72 सालको आन्दोलनमा हेर्नुहोस् तपाईँ, संविधान जारी हुने बेलामा विश्वका शक्ति राष्ट्रहरूले मधेसलाई समर्थन गरेको, त्यति बेला गरेको, संसदमै विभिन्न मधेसको बारेमा विभिन्न देशका संसदमा समेत आवाज उठेको। मधेसलाई अलिकति त्यति बेला आन्दोलन स्ट्रङ हुने बित्तिकै मधेसी जनताले यो चाहेको हो भन्ने कुरा एक्सप्रेस हुने बित्तिकै अन्तर्राष्ट्रिय शक्तिहरूले मधेसलाई समर्थन गरेको नगरेको होइन, त्यति बेला छिमेकी राष्ट्रहरूले पनि समर्थन गरेको हो त्यति बेला। भनेपछि मधेसी जनताले यदि आफ्नो अधिकार लिन खोजेको हो र त्यसलाई एउटा ट्यान्जिबल वेमा एक्सप्रेस, जस्तै निर्वाचन मार्फत एक्सप्रेस गर्न सक्यो भने निश्चित रूपमा भू राजनीति कुनै पनि रूपमा बाधा चाहिँ उत्पन्न हुने छैन भनेर मेरो दृढ विश्वास रहेको छ। त्यस्तै केही साथीहरूले अब उठाउनु भयो कि अब खास गरी अब अधिकारको आन्दोलन धेरै भयो, हामीले अब विकासतिर लाग्नुपर्ने होइन र। अब यो चाहिँ अब यसमा म धेरै डिपमा जान चाहन्न, तर जति बेलासम्म तपाईँलाई अधिकार प्राप्त हुँदैन, अधिकार भनेको के हो भन्दा निर्णय गर्ने क्षमता तपाईँसँग हुनु पर्यो, निर्णय गर्ने, त्यसको लागि साधन स्रोत छुट्याउने, त्यसलाई कार्यान्वयन गर्ने भनेकै कुरा अधिकारको कुरा हो। र त्यो नभएसम्म तपाईँ विकाससम्म जानै सक्नुहुन्न। यसको उदाहरण सिम्पल, अब एकदम सबैले बुझ्ने उदाहरण दिउँ। गाउँमा भनौँ न, मेरो गाउँमा अब एउटा प्राथमिक विद्यालय थियो, अब त्यसलाई माध्यमिक विद्यालय बनाउनलाई 20औं वर्षदेखि कोसिस प्रयास गर्दा गर्दा सकिएन त्यति बेला, किनभने त्यसलाई माध्यमिक दर्जा बनाइदिने त्यो अधिकार हामीसँग थिएन त्यति बेला। अहिले पनि तपाईँहरूको धेरै गाउँमा त्यस्तो समस्या होला, जसलाई जस्तै तपाईँको आफ्नै विद्यालयलाई माध्यमिक विद्यालय बनाउनु पर्ने होला, वा तपाईँकै आफ्नै कुनै प्रहरी भनौँ न स्वास्थ्य चौकीलाई उन्नति गरेर त्यसलाई ठुलो अस्पतालमा बनाउनु पर्ने होला, तर भइराखेको हुँदैन। त्यो किन भइराखेको हुँदैन भन्दाखेरि त्यो अधिकार हामीसँग हुँदैन। तर भनौँ न यो संहिता आयो, स्थानीय सरकारहरू बने र विभिन्न क्षेत्रीय पार्टीहरूले त्यो स्थानीय सत्तालाई कब्जा गरेपछि अहिले के हुन्छ भन्दाखेरि त्यो माध्यमिक विद्यालय बनाउने अधिकार कोसँग छ भन्दाखेरि गाउँपालिका अध्यक्षसँग छ, त्यहाँ गाउँपालिकासँगै छ, अनि त्यो चाहिँ त्यही गर्न सक्ने भयो। त्यही भएर म खास गरी युवाहरूलाई भन्न चाहन्छु, कसैले तपाईँले सत्ताभन्दा टाढा बसोस् भन्ने दिग्भ्रमित गरिराखेको छ भने त्यसको यही एउटा उदाहरण सम्झनुहोस्। तपाईँले आफ्नै गाउँमा यदि विद्यालय बनाउनु थियो, माध्यमिक विद्यालय बनाउनु थियो भने त्यसको लागि 20औं वर्ष सङ्घर्ष गर्दाखेरि पनि त्यति बेला भएन, तर 2-4 वर्ष सङ्घर्ष गर्नुहोस्, गाउँपालिकाको अध्यक्ष बन्नुहोस्, गाउँपालिकामाथि कब्जा गर्नुहोस्, तपाईँले माध्यमिक विद्यालय के त्यसलाई +2 पनि आफै बनाउन सक्नुहुन्छ। भने विकास त्यसरी हुन्छ। त्यो सत्ता कब्जा गरेपछि तपाईँले विकास गर्न सक्नुहुन्छ र त्यसको लागि साधन स्रोत पनि त्यहाँ पर्याप्त एलोकेट भएकै हुन्छ। त्यो भएर सत्तामा पुगेरै विकास गर्न सकिन्छ, त्यसको लागि सत्ता अनिवार्य तत्त्वको रूपमा नै आइसकेको छ। अहिले भनौँ न सत्तामा म नगएर विकास गर्छु भनेर कसैले सोच्यो भने मानौँ न तपाईँले अब विदेशमा काम गर्नुभयो, मानौँ तपाईँसँग 5 अर्ब रुपियाँ वा 5 करोड रुपियाँ लिएरै विदेशबाट फर्किनु भयो र त्यो पैसाले म चाहिँ होइन आफ्नो गाउँमा एउटा भनौँ न IT college खोल्छु भन्नुभयो भने पनि तपाईँले सक्नुहुन्न। त्यो खोल्न पाउनुहुन्छ कि पाउनुहुन्न भन्ने कुरा त्यो सत्तामा बस्ने मान्छेले निर्धारण गर्ने। तपाईँले भन्नुहुन्छ होइन म आफ्नो गाउँसम्म आफै रोड बनाउँछु, होइन राजविराजदेखि होइन भारतसम्म म आफै रोड बनाउँछु, आफ्नै पैसाले रोड बनाउँछु, त्यो बनाउन पाउनुहुन्न। त्यसको लागि पनि तपाईँले सरकारको अनुमति लिनुपर्ने हुन्छ, अर्थात् सत्ताबाटै अनुमोदित हुनुपर्ने अवस्था हुन्छ। त्यही भएर सत्ता प्राप्ति नै विकासको माध्यम पनि हो। यो कुरा चाहिँ एकदम स्पष्ट हुन म आग्रह गर्छु। र डिटेलमा हेर्नु छ भने तपाईँले फ्रिडम एज अ डेभलपमेन्ट भनेर जुन छ नि त्यो किताबहरू पनि यसो हेर्दा पनि भयो अमर्त्य सेनको। त्यसपछि अर्को प्रश्नतिर म गइराखेको छु। अब अर्को प्रश्न त सानसानै छ। अशोक यादवजीले भन्नुभएको थियो, अब विभिन्न यो व्यक्तिगत रूपमा छ अलिकति, विभिन्न देशबाट सञ्चालित छ कि भनेर जुन प्रश्न आयो, त यो हेर्नुहोस्, एक दशकदेखि, अब 10 वर्षै भयो यहाँ आएको, 10 वर्षदेखि नेपाल सरकारको सम्पूर्ण संरचनाहरू, त्यतिका प्रहरी छ, सेना छ, जासुसी यन्त्र छ, सबै कुरा ट्र्याक गर्दा गर्दा त उनीहरूले अब थाकिसके र उनीहरूले अब कतै पत्ता नलाउनु अब एकदम शान्त भएर बसेको अवस्था छ भने यो अफवाहहरू अब राजनीतिमा लागेपछि तपाईँले अफवाहहरू झेल्नै पर्ने हुन्छ, अनेक आरोप प्रत्यारोप स्वाभाविक रूपमा आउने गर्छ। त्यसबाट हामी चाहिँ हतोत्साहित हुनु हुँदैन र आफ्नो काम चाहिँ गर्दै अगाडि बढ्नुपर्छ भनेर म अशोक यादवजीलाई भन्न चाहन्छु। अर्को मुकेश यादवजीले भन्नुभएको थियो कि गाउँ गाउँमा विकास गर्ने भनेर, अनि टिकट दिँदाखेरि भन्दा पनि गाउँपालिका अध्यक्ष वा कुनै पदाधिकारी बन्दाखेरि तिनीहरूलाई इन्टर ब्याचलर पास गरेको मात्रै तोक्ने भनेर भन्नुभएको थियो। अब यो पार्टीभित्र त गर्न सकिएला, किनभने पार्टीमा हाम्रो अधिकार भएको हुनाले हामी गर्न सक्छौँ, तर गाउँपालिका अध्यक्ष अहिले कुनै ब्याचलर डिग्री गरेकै मान्छे हुन्छ भनेर सुनिश्चितता त त्यसको हुँदैन। त्यो कसले गर्न सक्छ भन्दाखेरि जो मान्छेले ऐन कानुन बनाउन सक्छ, जुन मान्छेले संविधान पास गर्न सक्छ, त्यो शक्तिले मात्रै गर्न सक्छ। र त्यही भएर तपाईँले चाहेको जुनसुकै कुरा हो, जस्तै अहिले एकदम राम्रो आइडिया दिनुभयो नि होइन, राम्रो कुरा हो यो चाहिँ होइन, चलाउन जान्नेले कमसेकम ब्याचलर ग्रेजुएट त होस् यो गाउँपालिका चलाउने मान्छे, राम्रो आइडिया हो। तर यो आइडिया इम्प्लिमेन्ट गर्नलाई, यो विकासको कुरा लागू गर्नलाई पनि पहिले तपाईँले सत्ता हासिल गरेर त्यो ऐन बनाएर त्यो ऐनलाई पास गरेपछि मात्रै यो लागू गर्न सक्नुहुन्छ। र त्यही भएर म पुनः दोहोऱ्याउन चाहन्छु कि सत्ताको अपरिहार्यतामाथि म पुनः जोड दिन चाहन्छु। तपाईँले जसरी पनि जहाँबाट हुन्छ, जुन स्तरमा हुन्छ, जुन तहमा हुन्छ, पहिला सत्ता कब्जा गर्नुहोस्, अनि मात्रै त्यहाँबाट तपाईँ विकास गर्न सक्नुहुन्छ, अनि मात्रै तपाईँ आफ्नो भिजन त्यहाँ लगाउन सक्नुहुन्छ भनेर म यो जोड दिन चाहन्छु। अर्को कुरा विकास चौधरीजीले प्रश्न राख्नुभएको थियो कि अब भारतमा एनडिए जस्ता एलायन्सहरू भए जस्तै यहाँ पनि तपाईँहरूले कुनै एलायन्स बनाउने सम्भावना छ कि भनेर। अब यो हेर्नुहोस्, अब राजनीतिमा कुनै कुरा असम्भव हुँदैन, स्वाभाविक रूपमा हुन्छ। अब यो चाहिँ पार्टीले निर्णय गर्ने हो, पार्टीले निर्णय गरेर कुन गठबन्धन बनाउने नबनाउने यो निर्धारण गर्छ।
हुन्छ, अब सिङ्गापुर।
तर मधेसको हितको लागि र विजय हासिल गर्नको लागि एकदम गठबन्धनहरू सम्भव हुने कुरा हो र पहिला पनि अरू पार्टीहरूले गरिराखेकै कुरा हुन्। यसमा राजनीतिमा कुनै नौलो प्रयोग चाहिँ यो बिल्कुलै होइन। र डाक्टर लोकेन्द्र यादवजीले भन्नुभयो, प्रश्न गर्नुभएको थियो कि अब सत्ता प्राप्तिको लागि आगामी रणनीतिहरू के हुनेछ, खास गरी जति बेला अब जातीय लाइनमा पार्टीहरू डिभाइड भएको अवस्था छ, जनता पनि डिभाइड, अब नेता डिभाइड भएपछि जनताले पनि त्यही अनुसार डिभाइड गरिदिए एक हिसाबले। यो अब म खासमा बहुत धेरै नै यो दुर्भाग्यपूर्ण स्थितिमा भन्छु। खासमा नयाँ पुस्ताबाट कमसेकम सम्पूर्ण मधेसी जनताले मात्रै होइन, देश विदेशले समेत र एउटा सभ्यताले नै भनौँ न ठुलो आशा गरेको थियो कि अब कमसेकम हामी चाहिँ फ्युचर डाइरेक्सनमा गइराखेका छौँ, होइन, अग्रगमनतिर गइराखेका छौँ। र यो जातीय लाइनमा डिभाइड गर्नु पार्टीलाई, कुनै एउटा मात्रै जातीय वर्चस्व हुनु, अर्को जातिलाई कुनै पार्टीमा निषेध, भर्चुअली निषेध गर्नु, यो एकदम ठुलो प्रतिगमनकारी कदमको रूपमा हो र यसले मधेसलाई धेरै नै धेरै नै क्षति पुर्याउने काम गर्छ। भनौँ न 50-60 वर्ष पछाडि धकेल्ने काम गरेको छ एक हिसाबले।
त्यही भएर यसमा चाहिँ खास गरी अब यसलाई कसरी ट्याकल गर्ने भन्दाखेरि म खास गरी युवावर्ग जहाँ पनि हुनुहुन्छ र जुनसुकै मान्छे जसले मधेसको हित चाहेको छ, देशको हित चाहेको, तिनीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि जुनसुकै ठाउँमा तपाईँले जातीय लाइन अनुसार कुनै पनि कुरा भइराखेको छ त्यसलाई त्यसको विरोधमा खडा हुनुहोस्, त्यसलाई समर्थन गर्नुपर्ने आवश्यकता छैन। र खास गरी व्यक्तिगत रूपमा मैले पहिलादेखि भन्दै आएको छु कि जातीय सङ्गठनहरूलाई गौण गर्नुपर्ने आवश्यकता छ। जातीय सङ्गठनहरू तपाईँ अब मुखले भन्दाखेरि चाहिँ हामी चाहिँ जाति मान्दैनौँ, जाति चाहिँ मेटिनुपर्छ, भेदभाव मेट्नुपर्छ भन्ने, अनि ठुला ठुला चाहिँ होइन 40 लाखको 60 लाखको चाहिँ अनि जातीय भवनहरू बनाएपछि त तपाईँ जाति मेटिने कुरा त गर्नुहुन्न, त्यो जातीयलाई झन् कङ्क्रिट स्वरूप दिएको कुरा भयो। त्यही भएर कुनै पनि ठाउँमा जातीय सङ्घ सङ्गठनको एफिलिएसनसँग कुरा आउँछ, त्यसको सङ्गठनमा जाने कुरा आउँछ, त्यसलाई बढावा दिने कुरा आउँछ भने यो कुराहरूमा चाहिँ एकदम पुल आउट गर्नुपर्ने, खास गरी युवावर्गहरूले त्यहाँबाट पछाडि हट्नुपर्ने र आफ्नो राष्ट्र, मधेस राष्ट्रको लागि र मधेसी पहिचानको लागि अगाडि बढ्नुपर्ने आवश्यकता म प्रगाढ रूपमा देख्छु। र जनता सुध्रेपछि नेताहरू पनि सुध्रिन करै लाग्छ। नेताहरूले गरेका यी गतिविधिहरूलाई जनताले अनुमोदित नगरिदिनु, मानौ अहिले जातीय लाइनमा पार्टी डिभाइड गरे होइन, अर्को चुनावमा पुरै पराजित गरिदिनुहोस् त यिनी शक्तिहरूले, यिनीहरूले जातीय लाइनमा पछि डिभाइडै गर्न छोड्छ नि। र त्यसको जवाब चाहिँ अल्टिमेटली जनतासँगै छ र जनताले जसले मधेसलाई जातीय लाइनमा डिभाइड गरिराखेको छ तिनीहरूलाई चाहिँ पूर्ण रूपमा असहयोग गर्ने र तिनीहरूलाई भोट नदिने र अर्को चुनावमा पूर्ण रूपले तिनीहरूलाई पराजित गरेपछि मात्रै यो कुरा, यो प्रवृत्ति चाहिँ पराजित हुने अवस्था आउँछ र मधेस चाहिँ अगाडि बढ्ने अवस्था आउँछ। नभए हामी चाहिँ एकदम पछाडितिर धकेलिराखेका छौँ, एकदम प्रतिगमनतिर गइराखेका छौँ। त्यो भएर म यो कुरामा चाहिँ अलिकति बसेरै साथीहरूले ठोस रणनीति लिएर यसमा नागरिक समाजहरूले पनि रोल प्ले गरोस्, पत्रकारहरूले पनि रोल प्ले गरोस् र अरू पनि बौद्धिक वर्गहरूले रोल प्ले गरेर मधेसी एकता कायम हुने कुराहरू चाहिँ गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता देख्छु। र यही प्रश्न, यही उत्तर सञ्जय तिवारीजीको प्रश्नमा पनि लागू हुन्छ। त्यति मात्रै हो प्रश्न त अहिले खासमा। अरू म पुनः एकचोटि सम्पूर्ण प्रश्नहरूको लागि चाहिँ धन्यवाद दिन चाहन्छु र आजको यो छलफल फलदायी भएको होला भनेर म आशा गर्दछु। मेरो लागि पनि साह्रै फलदायी भयो र खास गरी विभिन्न वक्ताका विचारहरू निकै नै प्रभावकारी थिए, उत्तेजक विचारहरू थिए, विचार उत्तेजक कुराहरू थिए। र म पुनः सबैलाई खास गरी मधेसी पत्रकार समाजलाई धन्यवाद दिन चाहन्छु, पत्रकार पङ्कज दासजीलाई धन्यवाद दिन चाहन्छु, पत्रकार आनन्द अनुरागजीलाई म पुनः धन्यवाद दिन चाहन्छु।